सिंहदरबारस्थित खानेपानी मन्त्रालयमा भएको आगलागीबारे थप जानकारी दिन हाम्रा संवाददाता विकास आचार्य यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विकासजी, आगलागीबारे थप अपडेट के छ तपाईसँग?
पुष्पाजी, यतिखेर मुचुल्का उठाउने काम अन्तिम चरणमा पुगेको छ। प्रहरीले लगभग लगभग अन्तिममा पुर्याएको छ मुचुल्का उठाउने काम। भर्खरै मात्रै उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले भर्खरै मात्रै अनुगमन गरेर पनि जानुभएको छ। घटना कसरी घट्यो र यसका लागि थप के गर्न सकिन्छ यसको अनुसन्धान गरौँ। विद्युतीय माध्यमको सर्किट भएर हो कि वा मानवीय कारण पनि हुन सक्छ भन्ने तरिकाले यसलाई चाहिँ मिम ढङ्गले हेरौँ भन्ने तरिकाले निर्देशन दिएर पनि भर्खरै उपप्रधानमन्त्री गइसक्नु भएको छ। अहिलेको अवस्थामा भन्ने हो भने आज शनिबार पनि र बिहानको समयमा यो आगोलागी भएको हुँदाखेरि त्यति धेरै ठुलो क्षति त हुन सकेन। अन्य मन्त्रालयहरूमा अर्थात् नजिकै रहेको भौतिक पूर्वाधार मन्त्रालय वा त्यो मन्त्रीको कार्यकक्ष नजिकै रहेको अन्य कोठाहरूमा त्यति ठुलो क्षति भएन। जुन अहिले बढी क्षति चाहिँ यो भवनको खानेपानी मन्त्रालय अन्तर्गत मन्त्रीज्यूका आफ्नै कोठामा मात्रै बढी क्षति भएको देख्न सकिन्छ। माथि छत पनि माथि आगोले भेटेको अवस्थामा त्यही एउटा कोठा र अर्को सचिवालयमा थोरै क्षति भएको देखिन्छ। अब अहिले भने प्रहरीले यसलाई घटना कसरी घट्यो र के के क्षति भयो भन्ने तरिकाले हेर्ने ठहर्याउने काम भएको छ। त्यो अन्तिम चरणमा पुगेको छ। हामीलाई पनि त्यहाँ जान दिएको छैन प्रहरीले र यहाँ मन्त्रालयका अधिकारीहरूसँगको समन्वयमा त्यो काम गरिरहेको अवस्था छ। केही समय अगाडि यहाँका दुईजना सहयोगीहरू जो खानेपानी मन्त्रालयको सुरक्षार्थ राति र दिउँसो बस्ने गरेका थिए, समय मिलाएर ड्युटी मिलाएर बिहान एकजना र बेलुका एकजना बस्ने, दिउँसो एकजना र बेलुका एकजना बस्ने जुन टाइम मिलाइएको थियो, उहाँहरू पनि नभएको अवस्थामा यो घटना घटेको हुँदाखेरि प्रहरीले केही सोधपुछ गरेर उहाँहरूलाई छाडिसकेको अवस्था छ। उहाँहरू पनि अहिले यहाँ सरसफाइको कामहरू गरिराख्नु भएको छ। घटना कसरी घट्यो र घटनाबाट कति के क्षति भयो भन्ने कुरामा अलिक बढी अहिले अनुसन्धान भइरहेको छ र मुचुल्का उठाउने काम भइरहेको छ। पुष्पाजी,
विकासजी, यसभन्दा अघि 2030 साल असार 25 गते पनि यसै गरी सिंहदरबारमा आगलागी भएको थियो र त्यतिखेर तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले राजीनामा दिनुभएको थियो। राष्ट्रको सम्पत्तिको सुरक्षा मैले गर्न सकिनँ भन्ने उहाँको तर्क थियो। त्यहाँ प्रधानमन्त्री आउनुभयो। 2030 असार 25 को कुरा गर्दाखेरि त्यहाँ राति 10 बजे आगलागी भएको थियो र राति नै प्रधानमन्त्री पुग्नु भएको थियो। त्यहाँ प्रधानमन्त्री पुग्नु भएको छ कि छैन?
प्रधानमन्त्री आइपुग्नु भएको छैन। हामी आइपुग्दाखेरि खानेपानी मन्त्री प्रदीप यादव आइसक्नु भएको थियो र उहाँले हामीसँग जानकारी गर्दाखेरि मेरो प्रारम्भिक निष्कर्ष, मेरो आफ्नो निष्कर्ष चाहिँ केही दिन अगाडिदेखि नै यहाँ विद्युत सर्ट भएको खालको मैले गन्ध थाहा पाइरहेको छु भन्ने तरिकाले उहाँले जानकारी गराउनु भयो। त्यस्तै अन्य कर्मचारीहरूले पनि केही दिन अगाडिदेखि नै यहाँ विद्युतको चाहिँ बास्ना गन्ध आइरहेको भन्ने तरिकाको त्यो सर्किट चाहिँ त्यो त्यस्तो खालको बास्ना गन्ध आइरहेको थियो भनेर जानकारी गराउनु भएको छ। भर्खरै मात्रै उपप्रधान तथा सहरी विकास मन्त्री आएर यहाँको निरीक्षण गरेर जानुभएको अवस्था छ। प्रधानमन्त्री आइसक्नु भएको छैन। पुष्पाजी, अर्को कुरा जानकारी गराउन चाहन्छु म। यो खानेपानी मन्त्रालयमा अर्थात् यो बिल्डिङमा आज मात्रै आगो लागि भएको भन्ने होइन। आजभन्दा 15 दिन अगाडि मात्रै पनि यो भौतिक पूर्वाधार मन्त्रालयको एउटा शाखामा त्यस्तै आगो लागि भएको थियो। त्यो समयमै नियन्त्रणमा लियो। त्यो धेरै धेरै ठुलो घटना भएको थिएन। एक महिना अगाडि मात्रै पर्यटन मन्त्रालयमा यस्तै खालको आगो लागि भएको थियो। त्यसले पनि धेरै ठुलो क्षति गर्न सकिएन। दिउँसोको समयमा र मान्छे धेरै भएको समयमा घटना भएको हुँदाखेरि त्यसलाई छिटै समयमै नियन्त्रणमा लियो। बाहिर पनि त्यति धेरै आएन। भनेको पटक पटक सिंहदरबार लगायतका क्षेत्रहरू, अब अहिले त काठमाडौँ उपत्यकामै अलिक बढी आगोका घटनाहरू आइसकेकै अवस्था छ।
यहाँनिर देशकै मुख्य प्रशासनिक भवनमा भएको यो आगलागीको घटना त लापरवाहीसँगै जोडियो होइन? के देखियो यसले, के देखाउँछ?
त्यो देखिन्छ। जस्तै कि हामीले म त माथि पुग्न पाएको छैन, हामीलाई सुरक्षाका कारण देखाउँदै दिइएको छैन, तर हामीले यहाँ जानकारी लिँदाखेरि यहाँ भएको त्यो आगो निभाउन प्रयोग गरिने फायर एक्सटिङ्ग्विसर पनि चलेन भन्ने कुरा जानकारी पाएँ। त्यो 2075 सालमा हालेको फायर एक्सटिङ्ग्विसर अहिलेसम्म पनि परिवर्तन नगर्दाखेरि तत्काल त्यहाँ सुरक्षाकर्मीले त्यो निकालेर आगो निभाउन खोज्दाखेरि त्यो आगो निभेन भन्ने मैले प्रहरीहरूबाट जानकारी पाएँ। त्यस्तै तत्काल पानी व्यवस्था जोहो गर्नको लागि समस्या भयो, पानी मगाउँदै गर्दाखेरि केही ढिलो भएको अवस्था त भनेको यस्ता कुराहरूले पनि सुरक्षा संवेदनशीलता, त्यसपछि यहाँ हामीले मुख्य प्रशासनिक भवनमा जतिखेर पनि जे आइपर्छ भन्ने तरिकाले राज्यले यहाँ नसोच्नु, राज्यले यहाँ त्यस्तो खालको त्यहाँ प्रबन्ध नमिलाउनु एक प्रकारको हेलचेक्र्याइँ हो। यो हेलचेक्र्याइँबाट यो एउटा घटना पनि हो। यस्ता त अगाडि पनि घटना घटेका थिए, तर अलिक बढी नै यो खानेपानी मन्त्रालयको मन्त्रीकै कार्यकक्ष नै जलेको अवस्था यस्तो भएको थिएन। तर जसरी यो घटना घटेको छ, अब भने सिंहदरबार प्रशासनिक केन्द्र पनि आगो लगायतका विपदबाट जोखिमयुक्त छ। यसलाई पनि हामीले सरकारले चाहिँ यसका लागि सुरक्षित राख्नको लागि अपनाउनु पर्ने कदमहरू अपनाउनु पर्छ भन्ने तरिकाको सरकारलाई एउटा घचघच्याउने मेलो चाहिँ सिंहदरबारको आजको यो आगो लागि भएको हो भन्ने बुझ्न सकिन्छ।
हजुर विकासजी, अब देशको मुख्य प्रशासनिक थलो 2030 साल असार 25 गतेको कुरा गर्ने हो भने त्यति बेला भएको आगलागीमा परराष्ट्र मन्त्रालयसँग सम्बन्धित महत्त्वपूर्ण दस्तावेज जलेर नष्ट भएका थिए।
पुष्पाजी,
यो आगलागीबाट त्यस्ता फाइलहरू, महत्त्वपूर्ण दस्तावेजहरू जलेको, नष्ट भएको त्यस्तो केही सूचना पाउनु भएको छ?
मैले यही प्रश्न प्रदीप यादवलाई, मन्त्री प्रदीप यादवलाई सोद्धाखेरि प्राय मसँग आउने कागजातहरू त्यही दिन नै म त्यसको अध्ययन गरेर त्यसलाई कारवाहीमा पठाउँथेँ र म सचिवज्यूलाई फरवर्ड गरिदिइहाल्थेँ। त्यो हिसाबमा चाहिँ त्यति धेरै ठुला महत्त्वपूर्ण कागजहरू चाहिँ जलेनन्। मैले नै केही अध्ययन गर्न राखेका केही त्यस्ता डकुमेन्टहरू चाहिँ त्यहाँ भएको हुनसक्ने र त्यो क्षति भएको हुनसक्ने भन्ने तरिकाको जानकारी गराउनुभयो। त्यस्तै ठुलो कागजातहरू त्यो जुन असर पर्ने गरेको कागजातहरू चाहिँ यो आगोले नभेटेको जानकारी गराउनु भएको छ। तर एउटा जुन सिसी क्यामेरा थियो, कसरी आगो लाग्यो भनेर त्यहाँ एउटा अध्ययनको एउटा हुन सक्थ्यो, माध्यम हुन सक्थ्यो, त्यो सिसी क्यामेराको पाटपूर्जा सबै जलेको छ। त्यो रेकर्डरदेखि लिएर सिसिटिभी सबै जलेको छ। त्यस्तै मन्त्रीजीको कार्यकक्षमा रहेका फर्निचरका सामानहरूदेखि लिएर अन्य इलेक्ट्रिक विद्युतीय उपकरणहरू, टिभी, कम्प्युटर लगायतका उपकरणहरू जलेको छ भने त्यहाँ राखिएका महँगा फर्निचरहरू ती सबै जलेर नष्ट भएका छन्। कोठा नै पुरै नै क्षति भएको अवस्था छ। अर्को कुरा चाहिँ यो मन्त्रालय करिब 10 वर्षदेखि यो खानेपानी मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालय योभन्दा अगाडि 10 वर्ष अगाडि एउटै थियो र त्यसपछि जब यो खानेपानी मन्त्रालय अलग बनाउने निर्णय गर्यो, त्यो दिनदेखि नै खानेपानी मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालय एउटै ठाउँमा छ। पटक पटक यसअघिका मन्त्रीज्यूले पनि र अहिलेका मन्त्रीले पनि पटक पटक यसलाई परिवर्तन गरेर वा ठाउँ चेन्ज गरेर हामीलाई पनि सिङ्गल एउटा कोठा घर उपलब्ध गराइदिनु पर्यो भन्ने तरिकाको लबिङ चाहिँ नगर्नु भएको होइन, तर त्यो भइरहेको थिएन। यसरी मन्त्रालय खप्टिएर राख्दा पनि अलिक बढी क्षति भएको हो कि वा यसलाई ध्यान नपुगेको हो कि भन्ने तरिकाले पनि यसलाई हेर्नुपर्छ कि भन्ने तरिकाको पनि आवाजहरू चाहिँ यहाँ मन्त्रीज्यू आफैले उठाउनु भएको विषय चाहिँ भने छ।
हुन्छ विकासजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सिंहदरबार परिसरबाट हाम्रा संवाददाता विकास आचार्य। सिंहदरबारको खानेपानी मन्त्रालयमा आगलागी भएको थियो बिहान र त्यहाँ मन्त्रीको कार्यकक्ष जलेर नष्ट भएको छ र पछिल्लो अवस्था त्यहाँ के छ यसबारे यद्यपि घटनाको छानबिन पनि भइराखेको छ। यसै विषयमा हामीलाई जानकारी दिनुहुँदै।